नमस्कार, बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईलाई स्वागत छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो संवादमा हामी हुन त यति बेला नेपालको राष्ट्रिय राजनीति तरङ्गित छ, थुप्रै राजनीतिक प्रश्नहरू राष्ट्रिय जीवनसँग जोडिएका छन्। प्रमुख राजनीतिक पार्टीहरूको महाधिवेशन श्रृङ्खला चलिराखेको छ। नेपाली कङ्ग्रेस यति बेला महाधिवेशनको सङ्घारमा छ। एमाले भर्खरै महाधिवेशन सक्यो, राप्रपाले महाधिवेशन सक्यो, नेकपा माओवादी केन्द्र पनि महाधिवेशनकै चटारोमा जोडिएको छ। तर यी तमाम राजनीतिक प्रश्नसँग जोडिएर आएको एउटा अर्को कोरोना महामारीको प्रसङ्ग। भिडभाड नगरौँ, भौतिक दूरी कायम गरौँ, स्वास्थ्य मापदण्ड अवलम्बन गरौँ भन्ने आह्वान हुँदा हुँदै पनि अहिले हामी भिडभाडको बीचबाट जनजीवन गुजार्नुपर्ने परिस्थितिमा पुगिराखेका छौँ र नेपालमा पनि पछिल्लो कोरोना महामारीको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भइसकेको अवस्था छ। विशेष गरी अन्तर्राष्ट्रिय उडानबाट नेपाल प्रवेश गरेका यात्रुहरूले यो भाइरस नेपाल प्रवेश गराएका छन् र उच्च सतर्कता अब विमानस्थलमा अपनाउनुपर्छ भन्ने विज्ञहरूको आवाज उठिरहँदा आजको यो संवादमा तमाम राजनीतिक प्रश्नलाई किनारामा राखेर जनजीविकासँग, जनस्वास्थ्यसँग जोडिएको यही प्रश्नमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीसँग हामी संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
योभन्दा अगाडि अरू कुनै सन्दर्भ, कुनै बसाइ, कुनै ठाउँमा तपाईँसँग मैले कोभिड-19 को महामारी चल्दै गर्दाखेरि विमानस्थलको बाटो भएर ओहोरदोहोर गर्ने यात्रु, त्यहाँको अन्तर्राष्ट्रिय आवागमनहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा के भइराखेको छ भन्ने एउटा आम जिज्ञासा बाहिर उठिराखेको थियो। तपाईँले त्यति बेलाको व्यवस्थापनको सन्दर्भ एउटा उजागर गर्नुभएको थियो, तर त्यो सन्दर्भ आजका दिनमा काम लाग्दैन। कोभिडसँग नितान्तै मेल नखाने, लक्षणहरू नमिल्ने र ती खालका पहिचान गर्न नसक्ने बिरामीहरू ओहोरदोहोर गर्ने एउटा मुख्य नाका काठमाडौँ विमानस्थल। हवाई विभागको महानिर्देशक हुनुहुन्छ, विमानस्थलको व्यवस्थापन कसरी गरिराखे होला सरकारले भन्ने आम चासो तपाईँसँग तेर्सिएको छ। नयाँ केही गर्नुभएको छ अहिले?
धन्यवाद। अब यो एकदम समसामयिक प्रश्न हो। ओमिक्रोनले अब नेपाल लगायत विश्वलाई नै गाँजेको अवस्था देखिएको छ। यद्यपि हामीले अहिलेसम्म एराइभल प्यासेन्जरलाई चाहिँ त्यो टेस्ट गर्ने चाहिँ सुरुवात गरेका छैनौँ, तर मान्य पर्यटन मन्त्रीज्यूले एकदम स्पष्ट निर्देशन मलाई दिनुभएको छ, अब चाहिँ एराइभल प्यासेन्जरलाई पनि टेस्ट गरेर, PCR test गरेर जसले चाहिँ ओमिक्रोनलाई चाहिँ छुट्याउन सकोस् भनेर भन्नुभएको छ। मैले त्यसमा होमवर्क गरिरहेको छु। यद्यपि त्यो स्वास्थ्यसँग बढी जोडिएकोले स्वास्थ्य मन्त्रालयको विशेषज्ञहरूको पनि सहयोग लिनुपर्ने, मैले आज बिहान मात्रै मान्य पर्यटन मन्त्रीज्यूलाई अब हामीले भनेर त हुँदैन, त मन्त्रालय च्यानलबाट जानुपर्छ भनेर मैले निवेदन गरेको थिएँ। मन्त्रीज्यूले हुन्छ म भन्छु भन्नुभएको थियो। अब हामी यसमा ढिलो नगरिकन चाँडोभन्दा चाँडो, फेरि हाम्रो एउटा समस्या के छ भने हाम्रोमा तपाईँले चाहिँ टेन्डर गर्नुपर्ने हुन्छ कुनै पनि कुरा, होइन भने भोलि चाहिँ खरिद ऐनले अथवा सार्वजनिक खरिद ऐनले अथवा माने अरू कुनै निकायले तपाईँलाई क्वेसन गर्न सक्छ।
सार्वजनिक खरिद ऐन अनुसार जानु पर्यो।
त्यस कारण त्यो सबै कुरा गर्दाखेरि केही समय त लाग्छ, तर हामी जति सक्दो चाँडो टेन्डर गरेर एराइभलमा एयरपोर्ट पर्मिसनमा होइन कि टर्मिनल बिल्डिङको भित्र टेस्ट गरेर उहाँहरूलाई आधा घन्टा एक घन्टाभित्र चाहिँ टेस्टको रिपोर्ट दिएर मात्रै बाहिर निकाल्ने भन्ने सोचमा छौँ र त्यसमा हामी काम गरिरहेछौँ। यद्यपि केही समय त लाग्छ, तर हामी त्यसमा गइरहेछौँ। र अहिले मैले अर्को एउटा कुरा जोड्न चाहेँ, यो ओमिक्रोनको भेरिएन्ट आइसकेपछि भारतले, थाइल्यान्डले, धेरै देशले एराइभल प्यासेन्जरलाई, इभन युरोपका धेरै देशले एराइभल प्यासेन्जरलाई चाहिँ चेक गर्न थाले पुनः। त्यही कारण हामी पनि त्यो दिशामा अग्रसर छौँ। मलाई लाग्छ चाँडोभन्दा चाँडो हामी यसमा चाहिँ आउने प्यासेन्जरलाई पनि चेक गर्ने, जानेलाई त हामी गरि नै रहेछौँ।
अहिले चाहिँ हामी आउनेहरूको रिपोर्ट मात्रै हेर्छौँ, कुन मुलुकबाट आइराखेको छ, कति घन्टा अगाडिको रिपोर्ट हो भन्ने मात्रै हेर्छौँ, होइन?
हो, अब हामीले चाहिँ अब मैले यसमा अलिक थप्न चाहेँ, 9वटा मुलुकलाई नेपाल सरकारले ब्यान गरेको छ, त्यहाँबाट आउनेलाई हामी अनअराइभल भिसा दिन्नौँ। त्यो बाहेक चाहिँ PCR report चाहिँ लिएर आएको र भ्याक्सिनेसन भएको रिपोर्ट उहाँहरूले पेस गर्नुहुन्छ भने त्यही आधारमा हामीले बाहिर निस्किन दिएका छौँ। तर ओमिक्रोनको यो अहिले महामारी पछि चाहिँ मलाई लाग्छ स्वास्थ्य मन्त्रालयको जुन डेस्क छ, हेल्थ डेस्क, उहाँले पनि केही प्रिकसनहरू लिनुभएको होला। तर त्योभन्दा पनि अब हामीले चाहिँ एराइभल प्यासेन्जरलाई नै टेस्ट गर्नुपर्ने मिनिमम खर्चमा गरेर उहाँहरूको रिपोर्ट हेरेपछि मात्रै बाहिर जान दिने, अथवा होइन भने त्यस्तो कुनै शङ्कास्पद देखिएको खण्डमा उहाँहरूलाई क्वारेन्टाइन पठाउने हो कि हस्पिटल पठाउने हो, त्यो गर्ने प्रोसेसमा छौँ। मैले पुनः दोहोऱ्याएँ, केही समय त लाग्छ, तर हामी यसमा गर्छौँ। हामी
जस्तो मङ्सिर 3 गते अन्तर्राष्ट्रिय फ्लाइटबाटै आएका एकजना व्यक्तिमा यो भाइरस पुष्टि भयो भनेर मन्त्रालयले भन्दै गर्दाखेरि मङ्सिर 3 मा त्यो कुन फ्लाइटबाट आएको थियो, त्यो फ्लाइटमा अरू को को प्यासेन्जर थिए, मङ्सिर 7 गते ऊ बिरामी हुँदै गर्दाखेरि उसँग सँगै आएका अथवा उसको सम्पर्कमा आएका व्यक्तिहरू जुन विमानस्थलसँग प्रत्यक्ष सरोकार आउने व्यक्तिहरू उनीहरूको अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई मन्त्रालयले केही ब्रिफ गर्यो कि गरेन?
होइन, अहिलेसम्म चाहिँ हामीले त्यस्तो ब्रिफ चाहिँ हामीलाई भएको छैन। तर अब तपाईँले भने जस्तै चाहिँ 3 गते आएर 7 गते जुन प्रमाणित भयो, बिरामी भयो र थाहा भयो।
बिरामी भए।
अब हामीले एयरपोर्टमा, मैले पुनः दोहोऱ्याएँ, एयरपोर्टमा जुन हामी एराइभल प्यासेन्जरलाई जुन हामी अब टेस्ट गर्छौँ त्यसले चाहिँ अब यत्रो 4 दिन 5 दिन चाहिँ नलगाओस्, इमिडिएटली रिपोर्ट आओस्, ओमिक्रोन हो बा अरू कुनै रोगबाट हो, त्यसको चाहिँ हामी व्यवस्था गर्न गइरहेछौँ। अब यसमा चाहिँ टेन्डर नगरिकन हामीले दिन सक्दैनौँ। टेन्डर गर्दाखेरि केही समस्या हुन्छ र म पुनः दोहोऱ्याएँ, यो स्वास्थ्यसँग सम्बन्धित भएकोले स्वास्थ्यको विशेषज्ञको यसमा राय चाहिन्छ, सल्लाह सुझाव चाहिन्छ। मैले आज पनि उहाँहरूलाई चाहिँ बोलाउनु भनेर मैले भनेको छु। अब आज नभए भोलि पर्सिमा उहाँहरूको एउटा टिम आएर हामीलाई सल्लाह सुझाव दिएपछि हामी यसमा टेन्डर डकुमेन्ट बनाएर हामी टेन्डर गर्छौँ र केही समयपछि तपाईँले सुन्नुहुन्छ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि एराइभल प्यासेन्जरले टेस्ट गरेर मात्रै बाहिर निस्किन पाए भन्ने तपाईँले सुन्नुहुन्छ।
अहिले चाहिँ निर्बाध रूपमा उनीहरू त्यहाँबाट निस्किसके पछाडि गन्तव्यमा जान्छन्, त्यसपछि डोमेस्टिकमा भएर उनीहरू विभिन्न फ्लाइटबाट आन्तरिक उडानबाट घरतर्फ जाँदै गर्दाखेरि त्यहाँ पनि परीक्षण हुँदैन, हामी गर्दैनौँ केही पनि।
यसो छ, एराइभल प्यासेन्जरले PCR test गरेको हुनुपर्छ, प्लस उहाँले भ्याक्सिनेसन गरेको हुनुपर्छ। भ्याक्सिनेसन नगरेको हो भने क्वारेन्टाइन बस्नुपर्छ 10 दिन। भ्याक्सिनेसन गरेर दुईवटा भ्याक्सिनेसन लिएर र PCR test negative आएको छ भने उहाँहरू बल्ल बाहिर जान पाउनुहुन्छ। भनेपछि केही सुरक्षित देखिएको छ। यद्यपि यहाँले भनेको छ डोमेस्टिकमा अहिले त्यसो तत्कालै ठुलो हामीले केही नगरे तापनि सामान्य स्वास्थ्य जाँच गरेर उसको टेम्परेचर लिएर पठाउने चाहिँ हामीले व्यवस्था गरेका छौँ। र त्यो आम पब्लिकलाई पनि त्यही हो, डोमेस्टिकमा होइन, आम पब्लिक पनि त्यसरी नै जानुहुन्छ। अब यो रूपलाई अलिकति विस्तृत रूपमा यो के अरे ओमिक्रोनको प्रभाव पर्दै गयो भने मलाई लाग्छ डोमेस्टिकमा पनि PCR test गरेको अनिवार्य गर्नुपर्ने हुन्छ। तर यो चाहिँ स्वास्थ्यसँग जोडिएको, सिसिएमसीसँग जोडिएकोले उहाँले यसमा निर्णय गर्नुपर्ने हुन्छ।
अहिले भारतबाट आउने प्यासेन्जरको हकमा हाम्रो केही नयाँ नियम लागू भएको छ तत्कालै? भारतमा ओमिक्रोन अत्यन्तै डरलाग्दो ढङ्गबाट फैलिराखेको छ, गुणात्मक रूपमा फैलिराखेको छ भनेर त्यहाँको सरकारले पनि सतर्कता अपनाएको छ। हामीले चाहिँ भारतबाट आउने प्यासेन्जर बढी त भारतबाटै आउने हुन्, त्यही विमानस्थल भएर नेपाल प्रवेश गर्ने भन्दा उनीहरूको हकमा चाहिँ हामीले के गरेका छौँ अहिले?
होइन, अहिले छुट्टै हामीले त्यस्तो केही गरेका छैनौँ होइन। यद्यपि मलाई लाग्छ सिसिएमसी अनि हाम्रो नेपाल सरकार यसमा एकदमै संवेदनशील भएर उहाँले मिटिङहरू गरिराख्नु भएको छ, कुनै एउटा निर्णय गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। तर अहिलेसम्म आजको मितिसम्म चाहिँ त्यस्तो कुनै निर्णय भएको मलाई जानकारी छैन।
अफ्रिकी मुलुकहरूबाट हामीसँग सिधै सम्पर्क छैन फ्लाइटमा, छैन होइन?
छैन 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 छैन।
अफ्रिकी मुलुक भएर आउने प्यासेन्जर पनि हामीले बन्द गरेका छौँ।
नौवटा देशमा त्यसमा हङकङ बाहेक सबै अफ्रिकन मुलुकहरू हुन्, उहाँहरूलाई चाहिँ अनएराइभल भिसा हामीले नपाउने नियम गरिदियौँ। त्यो भएपछि उहाँले नेपाल आउनु पर्यो भने पनि भिसा लिएर सबै आफ्नो क्राइटेरिया पुरा गरेर मात्रै आउनुपर्ने हुन्छ। त्यस कारण त्यो उहाँहरूको अहिले चाहिँ अहिले विगतमा जुन आउनुहुन्थ्यो त्यो क्रम रोकिया छ।
जस्तै यो मङ्सिर 3 गते चाहिँ कसरी सम्भव भयो त फेरि यो आइराखेको प्यासेन्जर जसलाई ओमिक्रोन देखियो?
अनि मैले यहाँलाई भने ओमिक्रोन चाहिँ देखिएको जुन यहाँले नै भन्नुभयो कि अहिले हामीसँग त्यो टेस्ट गर्ने एयरपोर्टमा छैन, पहिलो कुरा। दोस्रो कुरा उहाँले PCR test गराउनु भयो र उहाँहरूले चाहिँ भ्याक्सिनेसन लगाएको रिपोर्ट पेस गर्नुभयो होला एयरलाइन्सलाई, जहाँबाट उहाँहरू आउनुभयो, पोइन्ट अफ ओरिजिन भन्छ त्यसलाई, जहाँबाट आउनु त्यो गर्नुभयो। अब हामी कहाँ आएपछि उहाँले भ्याक्सिनेसन देखाउनु भयो, रिपोर्ट देखाउनु भयो, PCR test negative देखाउनु भयो, उहाँहरू जानुभयो। अब गइसकेपछि बाहिर गएपछि सायद उहाँलाई अस्वस्थ हुनुभयो होला, त्यति बेला चेक गर्दाखेरि उहाँलाई यो देखिएको हो।
अब अहिले नेपालमा अन्तर्राष्ट्रिय उडान कतिवटा कुन कुन कन्ट्रीबाट भइराखेको छ, कतिवटा अन्तर्राष्ट्रिय फ्लाइटहरू छन्?
अहिले ठ्याक्क मैले भन्नुपर्दाखेरि 28वटा एयरलाइन्सले गरिरहेछन्, 13वटा गन्तव्यमा गएको हो कि जस्तो मलाई लाग्छ, यद्यपि म यसमा कन्फर्म चाहिँ छैन। धेरै मुलुकसँग त अहिले हाम्रो सिधा सम्पर्क छैन, जस्तो मलेसियासँग छैन, थाइल्यान्डसँग छैन, सिङ्गापुरसँग छैन, कोरियासँग छैन, जापानसँग छैन, होइन। अब हामीसँग धेरै मुलुक भनेको के अरे हामीसँग सम्पर्क भएको मुलुक भनेको एउटा भारत र मिडल इस्टका मुलुकहरू मात्रै हुन्। बङ्गलादेशसँग छैन, भुटानसँग छैन।
यी हामीले भइराखेका उडानहरू कोरोनाका कारण रोकिएका हुन्, विगतमा थिए नि जस्तै हामीले।
यो हाम्रो भन्दा पनि उहाँहरूले नै उहाँहरूले आफ्नो बाध्यताले एयरपोर्ट चाहिँ बन्द गरिराख्नु भएको छ, बाहिर मुलुकलाई आउन दिनु भएको छैन। जस्तो सिङ्गापुरले, मलेसियाले, थाइल्यान्डले, बङ्गलादेशले, यिनीहरूले चार्टर फ्लाइट त गइरहेको हुन्छ।
मैले यो सोधिराखेको चाहिँ यी कन्ट्रीहरूबाट अहिले उडान भइराखेका विमान सेवा कम्पनीहरूले यो कोरोनाको नयाँ लहर आइसके पछाडि मापदण्डमा केही परिवर्तन गरेका छन् कि छैनन्, अथवा परिवर्तन गर्नका लागि तपाईँहरूले त्यो खालको निर्देशन जारी गर्नुभएको छ कि छैन?
अब मैले पुनः दोहोऱ्याएँ, यो नितान्त यो स्वास्थ्यसँग र सिसिएमसीसँग भएकोले उहाँहरूको निर्देशनलाई परिपालना गर्नुपर्ने।
तर थाप्लो चाहिँ नागरिक उड्डयन प्राधिकरणमा आउने भयो कि
सुन्नुहोस् न, उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूको निर्देशन हामीले कुर्नुपर्ने हुन्छ। हो, यद्यपि हाम्रो मिटिङहरू भइरहेछ, उहाँहरूसँग भइरहेछ, हाम्रो एयरपोर्टको साथीहरूसँग मिटिङ भइरहेछ र हेल्थ डेस्कको त्यहाँ जानकार डाक्टर साहबहरू नै बस्नु भएको छ त्यहाँ एयरपोर्टमा पनि। उहाँहरूसँग हिजो मात्रै पनि हाम्रो स्वास्थ्य मन्त्रालयको एउटा सहसचिव डाक्टर साहबसित मिटिङहरू भइरहेको थिए। यद्यपि उहाँ हामी त्यसमा छलफलको क्रममा छौँ, तर निर्णय गर्नुपर्ने कुरा नेपाल सरकारले गर्नुपर्ने छ नै हो।
तर ढिला भयो नि। अहिले तत्काल विमानस्थलभित्र तपाईँले देखिराखेको समस्या चाहिँ के छ? जस्तो अब हामीसँग खाडी मुलुकमा जाने पहिलाकै सङ्ख्यामा अहिले यात्रुहरू जान थालेका छन्, श्रमिक जान थालेका छन् भनिराखिएको छ। बाहिरबाट आउने पर्यटकहरूको सङ्ख्या पनि बिस्तारै बढिराखेको अवस्था हो। अब यसलाई न हामी पूर्ण रूपमा रोक्न सक्ने अवस्थामा छौँ, न यसलाई निरन्तरता दिन सक्ने अवस्थामा छौँ। समस्या चाहिँ के छ तपाईँले त्यो ठाउँमा उभिएर हेर्दाखेरि?
अब सबभन्दा पहिलो समस्या त हाम्रो टर्मिनल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल सानै छ, त्यो अहिले चाहेर पनि हामी तत्काल बढाउन सक्दैनौँ, भएकोलाई म्यानेज गर्नुपर्ने हो, होइन।
अब यहाँ भौतिक दूरीका कुरा आउँछन्।
दोस्रो कुरा चाहिँ विगतमा हामीले बिहान 6 बजेबाट अर्को दिन बिहान 3 बजीसम्म फ्लाइट गरेका थियौँ। कोभिडले फ्लाइट बन्द भएपछि फेरि हामी त्यसलाई 12 बजीसम्म सार्यौँ, 12:30सम्म, त्यसलाई फेरि 3 बजे लाने भनेर मैले प्रयासरत छु। अब एयरलाइन्सहरू सुरुमा इन्ट्रेस्टेड हुनुभएको थियो, अहिले फेरि कोभिडले गर्दाखेरि सर केही पर्खौँ कि भनेर भन्नुभएको छ एयरलाइन्सहरूले, त्यो एउटा अप्सन हुनसक्छ। अब अर्को एउटा अप्सन के हुनसक्छ भने मैले देखेको चाँडोभन्दा चाँडो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउने र डोमेस्टिक फ्लाइटको हकमा चाहिँ जस्तो आज मात्रै म बुद्ध एयरको एमडीसँग कुरा गरिरहेको थिएँ, उहाँहरूले अब काठमाडौँभन्दा पनि पोखरा, नेपालगञ्जलाई बेस गरेर अब हामी फ्लाइट धेरै गर्छौँ भनेर भन्नुभएको छ। त्यो गऱ्यो भने काठमाडौँमा चाप कम हुन्छ। र इन्टरनेसनल हकमा मैले पुनः दोहोऱ्याएँ, भैरवा र पोखरा भएमा यहाँ आउने जुन खाडी मुलुकमा जाने होस्, विदेश जाने होस्, जो काठमाडौँ आएर जानुपर्ने हुन्छ उनीहरू त्यहीँबाट जानुहुन्छ, यहाँ चापहरू कम हुन्छ। यसरी चाहिँ हामी चाहिँ कम गराउन सक्छौँ एउटा। दोस्रो कुरा डोमेस्टिकको हकमा चाहिँ टर्मिनल ज्यादै सानो भएको छ, फ्लाइट एकदमै बढाएको छ, त्यसले गर्दाखेरि डोमेस्टिकको टर्मिनल हामीले बढाउँदैछौँ। यद्यपि त्यो काम त्यति छिटो हुन सकेको छैन, तर त्यो बढिसकेपछि मलाई लाग्छ केही हलुका होला।
यो कोरोना महामारीको सन्दर्भमा चाहिँ जोडेँ कि मैले, मतलब व्यवस्थापनमा समस्या कहाँनिर छ तपाईँहरूलाई विमानस्थलभित्र कोरोना महामारीको सन्दर्भमा?
अनि
तपाईँले चाहिँ एज अ होल नर्मल सिचुएसनमा भनिराख्नु भएको छ, तर मैले चाहिँ कोरोना महामारीसँग
कोरोनाको लागि मैले त्यही भने, मैले तपाईँलाई त यी कुराहरू कोरोनासँग सम्बन्धित हुन्। कोरोनामा सोसियल डिस्टेन्सको कुरा आए, हामीसँग टर्मिनल सानो छ, चाहेर पनि त्यति सोसियल डिस्टेन्स नहुन सक्छ। यद्यपि हामीले चाहिँ टेम्परेचर चेक गर्ने, सेनिटाइज गर्ने, दुईवटा फ्लाइटलाई एउटैमा चाहिँ नगाप्ने, पेसेन्जरको ऊ होस् भनेर हामीले यद्यपि प्रयास गरिरहेछौँ, तर हाम्रो स्ट्रक्चर यति सानो छ कि कहिलेकाहीँ चाहिँ त्यो रस भइहाल्छ, पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्यले अब एउटा नितान्त चाँडैभन्दा चाँडै एउटा निर्णय गरेर एराइभलमा PCR test गराउनु पर्ने जुन यो ओमिक्रोनलाई क्याच गर्न सकोस् भन्ने एउटा चाहिँ निर्णय गरिदिइहाल्नुपर्छ, हामी टेन्डर गरिदिइहाल्छौँ। तेस्रो कुरा, अबको फेरि उहाँहरूको जुन हेल्थ डेस्क जुन कायम छ त्यसलाई अपग्रेड गरेर अलिकति अत्याधुनिक बनाउनु पर्यो।
अब अहिलेको कोभिडलाई त परीक्षण गरिराखिएको अवस्था थियो, तर ओमिक्रोनलाई त पहिचान गर्न गाह्रो छ भनिराखेका छन् विशेषज्ञहरूले, समय लाग्ला फेरि।
यो त अलिक गाह्रो छ। हो,
अब क्वारेन्टाइनमा राख्नु पऱ्यो भने त्यसको व्यवस्थापन कसरी हुनसक्छ?
क्वारेन्टाइनमा त यसो छ, क्वारेन्टाइनमा त विगतमा जुन हामीले व्यवस्था गरिरहेको थियौँ, विगतमा गाडी हालेर लाने 10 दिन उहाँहरू बस्नुहुन्छ होइन, त्यस बिचमा PCR टेस्टहरू हुन्छ, अरू टेस्ट हुन्छ, नर्मल भएपछि उहाँहरू घर जानुहुन्छ, नर्मल भएन भने उहाँ फेरि हस्पिटल जानुपर्ने हो कि अथवा फेरि क्वारेन्टाइन हुनुपर्ने, त्यो जुन विगतका प्रोसेस छन् अहिले पनि प्रोसेस त त्यही नै हो।
यात्रुहरूको व्यवस्थापन एयरपोर्टबाटै सिधै गाडीमा हालेर के देख्नुहुन्छ तपाईँले अहिले विगतमा यो कोरोनाको दोस्रो अथवा पहिलो लहरको समयमा हामीले सम्पूर्ण रूपले विमानस्थल बन्द गर्नुपर्ने अवस्था आएको थियो नि, हामीले समयमै सतर्कता अपनाएनौँ भने हामी त्यो दिनमा त जाँदैनौँ।
मलाई यसो एउटा कुरा चाहिँ यो अहिलेको चाहिँ यो हाम्रो ओमिक्रोनको भाइब्रेन्टको विषयमा चाहिँ मैले आज पनि बिहान न्युजहरू पढेर हेरिरहेको थिएँ। यसले चाहिँ स्प्रेड भनेको फैलिने चाहिँ चाँडै फैलिन्छ क्षमता भएको हो, तर त्यति चाहिँ फेटल इन्जुरी जुन हामीले भन्छौँ, जुन फेटल मान्छे मरिहाल्ने अथवा एकदमै सिरियस भइहाल्ने त्यो स्थिति नभएकोले प्रिकसन लिएर चाहिँ अब एयरपोर्टै क्लोज गरेर सम्पूर्ण व्यवसाय बन्द गरेर नै गर्न सकिने हो कि अथवा चाहिँ प्रिकसन लिएर सञ्चालन गर्ने हो, यसमा नेपाल सरकारले चाहिँ तोकिदिनुपर्छ, पहिलो कुरा।
फैलिन्छ।
दोस्रो कुरा मैले देखेको छु, जस तपाईँको चाहिँ कुन मुलुकले चाहिँ यसलाई ओरिजिन गरेको छ, त्यो मुलुकबाट आउनेलाई चाहिँ रेस्ट्रिक्ट गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, एयरपोर्टमा हेल्थ डेस्कको व्यवस्था मैले पुनः दोहोऱ्याएँ, अत्याधुनिक ल्याब टाइपको हुनु पर्यो उहाँहरूको पनि, जसले गर्दाखेरि आउने बित्तिकै त्यो चेक होस् र हामीले पनि र सिभिलाइजेसनको पार्टबाट पनि हामीलाई त्यो निर्देशन दिइयोस्, तुरुन्तै चाहिँ एउटा ल्याब राखेर परीक्षण गर्ने हामीलाई पनि निर्देशन दिइयोस्। म यसमा तदारुकताका साथमा काम गरेर म गराउँछु। यी कुराहरू गऱ्यौँ भने यहाँले भने जस्तै केही रोकथाम होला। अब होइन भने त विगतमा चाहिँ हाम्रो सामु इतिहास छँदैछ, फेरि महामारी हुनसक्छ।
आजका दिनमा काठमाडौँ विमानस्थलबाट गएका यात्रुहरू फर्केर आउनु परेको छ कि छैन? रेकर्ड के छ? हाम्रो स्वास्थ्य मापदण्डका कुरा, स्वास्थ्य प्रणालीका कुरा, परीक्षणका कुराहरू, इररहरू धेरै देखिएका हुन् नि।
अब विगतमा केही समय त केही त भयो, पहिला त केही भयो। हङकङमा विगतमा हङकङमा विशेष गरी एनएससीको फ्लाइटमा जानेलाई चाहिँ त्यहाँ चाहिँ फेरि देखिएर अनि केही समयलाई चाहिँ एनएससीको फ्लाइटै रोकेको अवस्था पनि छ। अस्ति मात्रै एउटा मैले के थाहा पाएँ, तर यो कोभिडसँग सम्बन्धित होइन, यहाँबाट प्यासेन्जर जानुभयो जापान जानलाई, तर मलेसिया गइसकेपछि मलेसियाबाट चाहिँ उहाँहरूको जापानलाई चाहिँ इन्ट्री गराएन भनेपछि उहाँ मलेसियाबाट फर्किने चाहिँ क्रम भयो। तर कोभिडै देखिएर फर्किने भनेको विगतमा यो हङकङ फ्लाइटमा चाहिँ भएको थियो।
हङकङबाट।
एनएससीको जहाजमा गएर अनि फर्किँदाखेरि हङकङले केही समयलाई एनएससीलाई रोकेकै थियो, फ्लाइटै रोकेको थियो।
अब नागरिक उड्डयन प्राधिकरणसँग जोडिएका नितान्त फरक विषय, कोरोनाभन्दा बाहिर तपाईँले नेतृत्व सम्हालेको धेरै समय भएको छैन, सुधार गर्नुपर्ने चाङहरू धेरै छन् नेपालको हवाई उड्डयनका क्षेत्रमा।
छैन, धेरै छन्। हजुर,
सुरुवात कहाँबाट गर्नुभयो तपाईँले?
अब मान्य मन्त्रीज्यूको स्पष्ट निर्देशन के थियो भने मलाई, तपाईँ चाहिँ अब धेरै ठुलो काम हामी तत्काल गर्न नसकौँला, सानो सानो कुराले चाहिँ पेसेन्जरलाई, यात्रु, हाम्रो फेरि हाम्रो भगवान् भन्ने पनि जे भने पनि यात्रु नै हो, यात्रुलाई सुख सुविधा कसरी हुन्छ भनेर उहाँको निर्देशन अनुसार उहाँकै पहलमा हामीले सटल बस डोमेस्टिकबाट गोल्डन गेट आउने, गोल्डन गेटबाट डोमेस्टिक टर्मिनल जाने सटलको बसको व्यवस्था गर्ने।
यात्रु नै हो।
यद्यपि देख्दा सानो कुरा देखिन्छ तर यसले ठुलो मायने राख्यो। जस्तो एउटा प्यासेन्जर विराटनगरबाट काठमाडौँ 2000-2500 आउँछन्, तर उहाँहरूलाई गोल्डन गेटसम्म आउन 500-700 रुपियाँ लिइदिन्छन् कहिलेकाहीँ, बानेश्वर आउनु पऱ्यो भने 1000 रुपियाँ भनिदिन्छन् ट्याक्सीवालाहरूले। त्यो स्थितिलाई मुक्त गर्नलाई उहाँ मान्य मन्त्रीज्यूको निर्देशनअनुसार हामीले सटल बस गऱ्यौँ। अहिले त्यसको रिजल्ट एकदमै राम्रो आएको छ। दोस्रो कुरा ल्याइदिन्छ फ्रीमा, लगेजसहित आउनुहुन्छ फ्रीमा।
प्यासेन्जर तल गेटसम्म तपाईँले ल्याइदिनुहुन्छ, लगेजसहित आउनुहुन्छ।
र अझ हाम्रो अझ मान्य मन्त्रीको निर्देशन के छ भने मिल्छ भने एउटा प्राइभेट पार्टीसित तपाईँ कुरा गर्नुहोस्, दुईवटा बस रिङ रोडमा चाबेल हुँदै घुमाउने, दुईवटा बस कोटेश्वर हुँदै घुमाउने भन्नुभएको छ। मैले एक दुईवटा पार्टीसित कुरा पनि गरेको छु, निःशुल्क जुन विदेशमा हुन्छ सबैमा हुने एउटा दुईवटा बस त्यसरी निःशुल्क हुन्छ, त्यो पनि यहाँ 24 आवरै घुमाइदिने, त्यो भएर निःशुल्क जाने मान्छे जान पाए। र अहिले चाहिँ गोल्डन गेटबाटको मैले भनिहालेँ। अब त्यसबाहेक चाहिँ जस्तो हाम्रो देश रेमिटेन्सले धान्या देश हो, विशेष गरी खाडी मुलुकमा जाने श्रमिकको रेमिटेन्सले धान्या हो, तर उहाँहरूलाई घरैबाट निस्केपछि उहाँहरूलाई चाहिँ अलिक दुःख दिने एउटा प्रवृत्ति छ हामी कहाँ। कम्तीमा एयरपोर्टमा आइसकेपछि उहाँले के राहतको महसुस गर्नुन् भनेर मन्त्रीज्यूले निर्देशन दिनुभयो मलाई, मैले जिएमलाई दिएँ। हामीले एउटा भिआइपी कक्ष जस्तै बनाइदिएका छौँ श्रमिकको लागि मात्रै, जो खाडी मुलुक अथवा मलेसिया रोजगारको लागि जानुहुन्छ, त्यहाँ तपाईँलाई बस्ने सुविधा, टिभी, फ्ल्याक्स बोर्डहरू, फोन, पानीहरूको व्यवस्था सबै कुरा त्यहाँ चाहिँ हामीले राखिदिएका छौँ। कम्तीमा उहाँलाई यो एहसास होस्, अपहेलित नहोस्, कम्तीमा म पनि यो देशको नागरिक रहेछु, मलाई पनि फेसिलिटेट गर्नुभयो भन्ने परोस् भनेर त्यो हामीले सुरुवात गऱ्यौँ।
अपहेलित भएर चाहिँ बाहिर नै नपरोस्।
त्यो मान्य मन्त्रीबाट उद्घाटन भयो, त्यसको पनि राम्रो कमेन्टहरू आएछ। यी त भयो सानो कुरा। ठुलो कुरामा पर्यटन मन्त्रीले मलाई आउने बित्तिकै के भन्नु भने भैरवा चाँडै चलाउनु पऱ्यो गौतम बुद्ध, क्यालिब्रेसन फ्लाइटको के भएको छ भन्नुभयो, हामी त्यसमा लागिरहेको छौँ। यद्यपि केही ढिलो हुन गएको छ, तर क्यालिब्रेसन फ्लाइट भन्दा पनि अरू कामहरू जुन आयोजनाबाट हुनुपर्ने कामहरू केही ढिलो भएर क्यालिब्रेसन फ्लाइट ढिलो भयो। क्यालिब्रेसन फ्लाइट अबको 15 दिनभित्र भएको खण्डमा 3 देखि 4 महिनाभित्र हामीले गौतम बुद्ध विमानस्थल सञ्चालनमा ल्याउँछौँ। तर 15 देखि 20 दिनमा क्यालिब्रेसन फ्लाइट चाहिँ हुनु पर्यो। त्यसको लागि हाम्रो आयोजनाका साथीहरू अहिले रात दिन त्यसमा काम गरिराख्नु भएको छ। त्यो कम्प्लिट भयो, किनभने पुसबाट त यहाँ फगहरू लाग्छ, फगहरूमा चाहिँ उहाँले धेरै बेर धेरै फ्लाइट गर्न पाउनुहुन्न त्यो क्यालिब्रेसन चेक गर्नलाई। त्यस कारण उहाँहरू फेरि अब फेरि मार्च भनिदिनु होला, त्यही कारण त्यो नहोस् भनेर म एकदम यसमा लागिरहेको छु। म
अब यो यसो भन्दै गर्दाखेरि भारतसँग जोडिन्छ नि, भारतले हामीलाई अलिकति अनुमति दिइराखेको छैन, त्यो फ्लाइटको लागि रुट दिइराखेको छैन भन्ने पनि आइरहेको छ। त्यो समस्या चाहिँ कसरी व्यवस्थापन गर्दैछ सरकारले?
अब रुट चाहिँ अलिकति चाहिँ भारतले चाहिँ वान वे त हामी छ, जस्तो भैरवाबाट जान पऱ्यो भने गोरखपुर हुँदै जान पाइन्छ, त्यसलाई ब्राभो 345 रुट भन्छ। तर हाम्रो अर्को चाहना के छ भने भारत जस्तो भैरवा आउनलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउने फ्लाइट सिमरा आएर छिरेर किन फेरि घुमेर आउनु पर्यो, सोझै आउन पाओस्। हाम्रो जिकिर त्यो अस्ति मान्य पर्यटन मन्त्रीज्यू दिल्ली गएर त्यहाँको पर्यटन मन्त्रीसित कुरा पनि गर्नुभएको छ। यद्यपि सकारात्मक पहल चाहिँ गरेका छन् उनीहरूले, अब यसमा केही समय चाहिँ लाग्ला, तर अरू चाहिँ हामीलाई त्यति फरक चाहिँ पर्दैन।
अर्को यो नेपालको आकाश त नभनौँ, आकाशमा त आइराखेका छन् युरोपियनहरू। नेपाल वायु सेवा निगमलाई कालो सूचीमा राखेको त्यो इयुको त्यो नोटिसबाट हटाउने प्रक्रिया चाहिँ के भयो खै?
त्यो युलाई नेपाल
मैले आकाश भनिनँ, नेपालको वायु सेवा निगम मात्रै भने।
भने मैले बुझेँ। अब यहाँले भनेको चाहिँ इङ्गित गरेको कुरा सही हो। अब उहाँहरूकोमा पनि अब युको कुराहरूमा पनि मलाई अलिकति कता कता मलाई कन्ट्राडिक्ट भन्छ नि इङ्ग्लिसमा जस्तो लाग्छ मलाई। जस्तो उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूको वर्ल्ड एभरेजभन्दा जुन हाम्रो 8वटा क्रिटिकल इलिमेन्ट्स भनेर एउटा 8वटा ठाउँ दिएको छ हामीलाई, त्यो मानकहरू, त्यसमा 6वटा चाहिँ हामीसँग सम्बन्धित छ, एउटा मन्त्रालयसँग, एउटा जलवायु विज्ञानसँग सम्बन्धित छ।
मानकहरू,
र सबभन्दा कम देखेको मानकमा पोइन्टमा चाहिँ मन्त्रालयसँग सम्बन्धित एआइजी भन्छ, एयरक्राफ्ट इन्भेस्टिगेसन ऊ भन्छ, त्यो जोडियो कुरा।
दुर्घटनासँग जोडिएको कुरो
अब त्यति बेला उहाँहरूले जति बेला हाम्रो मूल्याङ्कन गर्नुभयो त्यति बेला 57% थियो, वर्ल्ड एभरेज 60 चाहिन्छ, ठिक छ, हामी कम थियौँ। अहिले त हामी 67 पुगेछौँ, सबैमा 67%मा हामी वर्ल्ड एभरेजमा छौँ। भनेपछि हामी त्यो मापकभन्दा पनि माथि गयौँ, पहिलो कुरा।
माथि छौँ।
अर्को दोस्रो कुरा उहाँले के भन्नुहुन्थ्यो भने तपाईँहरूको धेरै एक्सिडेन्ट भयो, हेलिकप्टर एक्सिडेन्ट भयो भन्नुहुन्थ्यो। विगत तिन वर्षदेखि हाम्रो कुनै एक्सिडेन्ट भएको छैन। यद्यपि कहिल्यै नहोस्, म चाहन्छु कहिल्यै नहोस्, भएको छैन। र हिजो हाम्रो 3-4 वर्ष पहिलासम्म पनि हाम्रो नियामक निकाय र नियमन निकाय भनेर सेफ्टी प्रोभाइडर भनेर जुन अहिले छुट्याउनु छुट्याउनु भनिराख्नु भएको छ त्यो एक रूपमै थियो। अहिले हामीले रेगुलेटरी पार्टमा 12 तहको हाकिम साहबलाई राखेर एउटा विङै छुट्टै बनाएका छौँ हामीले। यद्यपि सेपरेसन त भएको छैन तर बनाएका छौँ।
सेपरेसन त हाम्रो कमाइले थेग्न सक्छ,
हो त कमाइले थेक्न सक्दैन, कर्मचारीको चाहिँ व्यवस्थापनको कुरा आउँछ, उहाँहरूको वृद्धि विकासका कुरा आउँछ, मोटिभेसनका कुरा आउँछ, आर्थिकसँग जोडिया हुन्छ यहाँले भन्नुभयो।
व्यवस्थापनका कुराहरू आउलान्,
त्यही यी कुराहरूलाई हेक्का राख्दाखेरि सेपरेसनै एउटा उपाय चाहिँ होइन। तर उहाँहरूको पटक पटकको जिकिर के छ भने सेपरेसन गर्नुहोस्, तपाईँ युबाट मुक्त हुनुहुन्छ, सेफ्टी लिस्टबाट भन्नुहुन्छ। यद्यपि त्यो प्रोसेसमा छ, राष्ट्रिय सभाबाट पास भइसकेको छ विधेयक, प्रतिनिधि सभामा छ, छलफलको क्रममा छ। 28 गतेबाट मैले सुन्दैछु फेरि संसद हाउस बस्दैछ, सायद छलफल गरेर।
हाउस बस्दैछ।
तर म पुनः तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, त्यो विधेयकलाई पास गर्नुभन्दा पहिला सम्बन्धितलाई बोलाएर छलफल गरेर के कति कमी कमजोरी रहेका छन् त्यसलाई दूर गरेर मात्रै पास गरिदिएका मलाई त्यसको रिजल्ट राम्रो आउँछ।
तर त्यो छुट्याउँदैमा हवाई क्षेत्रमा भइराखेको दुर्घटनाको प्रतिवेदनको विश्वसनीयता बढ्छ भन्ने ग्यारेन्टी चाहिँ के हो?
त्यही त मलाई पनि त्यो लाग्छ, किनभने छुट्याउँदैमा रेगुलेटरी
हामीले राख्ने विज्ञ यही नै होला नि, हामीले गर्ने प्रक्रिया त्यही नै होला, होइन?
यही नै होला, हो नि, हो नि। त्यही कारण एकदम फेरि अर्को एउटा म कुरा यहाँलाई भनौँ, धेरै कारणमध्येको त्यो एउटा कारण चाहिँ हो, तर त्यही नै सबै कारण होइन। सेफ्टी लिस्टमा रहनुको धेरै कारणमध्येको त्यो एउटा कारण हुन सक्ला, तर त्यही नै प्रमुख कारण चाहिँ होइन।
यो अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ यसमा आएका रिलेटेड कन्ट्रीहरूमा?
होइन, अन्तर्राष्ट्रिय जस्तो मैले यहाँलाई अर्को एउटा उदाहरण दिउँ, थाइल्यान्ड फेरि हेर्नुहोस्, कन्ट्राडिक्टको कुरा मैले पुनः दोहोऱ्याएँ, थाइल्यान्डको जहाज थाई एयरवेजलाई चाहिँ युरोप जान छुट छ, तर थाई एभिएसन चाहिँ ब्ल्याक लिस्ट छ, सेफ्टी लिस्टमा छ। अब हाम्रो चाहिँ ब्ल्याक लिस्टमा राखेको छ, हाम्रो नेसनल क्यारियरलाई जान दिँदैन। यहीँ नै दुईवटा कुरा आए। अमेरिकामै तपाईँको रेगुलेटरी र सर्भिस प्रोभाइडर छुट्टिएको स्थिति छैन त्यत्रो ठुलो देशमा। विश्वको मैले बुझेसम्म 45-46वटा मात्रै छुट्टिएका छन् रेगुलेटरी पार्ट र सर्भिस प्रोभाइडर, अरू सबै संयुक्त छन्।
हामीसँग जोडिएको सरोकार चाहिँ किन त यो यति धेरै चासो र इस्यु किन बनिराखेको छ? यो
अब यो चाहिँ मलाई पनि थाहा भएन होइन। अब अस्ति पनि एउटा युको टोली आउनुभयो, मान्य पर्यटन मन्त्रीज्यूकै अध्यक्षतामा एउटा मिटिङ भयो, त्यहाँ पनि उहाँहरूले चाहिँ त्यही नै कुरा दोहोऱ्याउनु भयो। अनि हामीले भन्यौँ हुन्छ, हाम्रो राष्ट्रिय सभामाबाट पास भइसकेको छ, प्रतिनिधि सभामा छ, मलाई सम्भवतः लाग्छ अबको हाउसले त्यसलाई पास गर्छ भनेर मान्य मन्त्रीले पनि बोल्नुभयो, मैले पनि बोलेँ।
विमानस्थल निजी क्षेत्रबाट ठेक्कापट्टामा चलाउने एउटा प्रस्थान बिन्दु हो।
विमानस्थल निजी क्षेत्रबाट चलाउनु हुँदैन भन्ने पनि होइन। एउटा कुरा के भने तपाईँले कर्मचारी, कार्यरत कर्मचारीको रोजगारीलाई व्यवस्थित गरेर उनको खाइपाई आएको तलबलाई नघट्ने गरी ग्यारेन्टी लिएर अगर प्राइभेटाइजेसन गर्न गरिन्छ र प्राइभेटाइजेसनको रिजल्ट राम्रो हुन्छ भने गर्नुपर्छ। यद्यपि हरेक प्राइभेटाइजेसनले राम्रै हुन्छ भन्ने पनि छैन,
हाम्रो अनुभव त गतिलो छैन।
हाम्रो अनुभव गतिलो छैन। यस, डेफिनेटली हाम्रो गतिलो छैन, तर छिमेकी मुलुकका फेरि धेरै राम्रा पनि छन्। जस्तो दिल्ली, म आजबाट 35 वर्ष पहिला दिल्ली पहिलोचोटि म जाँदाखेरि दिल्लीभन्दा हाम्रो काठमाडौँ एयरपोर्ट राम्रो थियो। अनि मैले नै भने हाम्रो एयरपोर्ट त योभन्दा अलि राम्रै रहेछ जस्तो लाग्यो मलाई। अब आज दिल्ली कहाँ पुग्यो प्राइभेटाइजेसन गरेपछि हामी कहाँ पुग्यौँ होइन। तर त्यसको दुईवटा कुरा छ, मैले पुनः दोहोऱ्याएँ, त्यहाँ कार्यरत कर्मचारीको मनोबललाई खस्न दिनु हुँदैन, खाइपाएको सुविधा कटाउनु हुँदैन होइन, के अरे अगाडि मोटिभेसनको फ्याक्टरहरू रोक्नु हुँदैन, तर काम गरेपछि उचित मुआवजा दिनुपर्छ र काम नगर्नेलाई दण्ड दिनुपर्छ, यो चाहिँ हुनुपर्छ।
अब अन्त्यमा लगभग समय सकिएको छ, जाँदा जाँदै फेरि पनि यो कोरोना महामारीसँगै जोडिएको सन्दर्भ, आम दर्शक जो विमानस्थल भएर ओहोरदोहोर गर्छन् र सरोकार राख्छन् यो विषयलाई, उनीहरूलाई नागरिक उड्डयन प्राधिकरणले आजका दिनमा भन्ने कुरो निर्देशन के हो, दिने निर्देशन के हो र कर्मचारीलाई दिने निर्देशन के हो?
मैले दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ जुन यात्रुवर्ग आउनुहुन्छ उहाँहरू आफै पनि सचेत भइदिनुहोस्, त्यो आफैको लागि हो। अरू कुरामा आफूले लुकाएर अरूलाई हुन्छ आफूलाई केही हुन्न भन्ने हुन्छ भने यसमा त लुकाइयो भने आफूलाई नै भयो, अरूलाई त भयो आफूलाई पनि हुन्छ। त्यसकारण केही तपाईँलाई समस्या छ भने नलुकाउनुहोस् र जे प्रोटोकल जुन इकाओको गाइडलाइन छ, जुन एयरपोर्टको गाइडलाइन छ, त्यसलाई फलो गरिदिनुहोस्। र एयरलाइन्सको कर्मचारीहरूलाई, हाम्रो कर्मचारीहरूलाई पनि के भन्छु भने प्रोटोकल अनुसारै काम गर्नुहोस्। हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेर हामीले बनाएका छौँ यो कोभिडलाई मध्यनजर गरेर, अहिलेको फेरि ज्वलन्त विषय पनि यही रहेकोले त्यसलाई मध्यनजर गरेर प्रोटोकल अनुसार काम गर्नुभयो भने हामी सबै सुरक्षित हुन्छौँ। होइन भने हामीले चाहिँ होइन मलाई त केही हुन्न, मैले लुकाएर जे गर्दा पनि हुन्छ भनियो भने सबभन्दा बढी त्यसले असर आफूलाई नै गर्छ।
यही पूर्वाधार र यही परिस्थितिका बीच भई मनोविज्ञानका बीचबाट हामीले कोरोनाको यो लहर थेग्न सक्छौँ कि सक्दैनौँ? एयरपोर्टमा केही परिवर्तन गरियो भने त भयो, तर यथास्थितिमा हामीले धेरै ढिला गरिसक्यौँ।
होइन, यसमा केही मैले यथास्थितिमा त केही समस्या चाहिँ अवश्य निम्तिन सक्छ। त्यसकारण चाहिँ मैले दुईवटा कुरा गरेँ, फेरि दुईवटा भने, एउटा हेल्थ डेस्क जुन अहिले स्वास्थ्य मन्त्रालयले गरिराख्नु भएको छ त्यो अपग्रेड गर्नु पर्यो, त्यहाँ राम्रो डक्टरदेखि लिएर राम्रो इक्विपमेन्टदेखि राख्नु पर्यो।
अपग्रेड गर्नु पर्यो त्यसलाई।
र एउटा चाहिँ एयरपोर्टमा पनि PCR test, एयरपोर्टभित्र, त्यो बाहिर होइन, भित्र PCR test गरेर उहाँहरूको पोजिटिभ रिपोर्ट आए नेगेटिभ रिपोर्ट आएपछि मात्रै बाहिर जाने दिने व्यवस्था गर्नु पर्यो र त्यो तत्काल गर्नु पर्यो। र फेरि त्यो फेरि रिपोर्ट आउनलाई 4 दिन लाग्ने, 4 घन्टा लाग्ने भने त मान्छेलाई हुँदैन, तत्काल आउने मेसिन ल्याएर यो गर्नुपर्छ र हामी त्यसमा मान्य प्रधानमन्त्रीको निर्देशन छ, म त्यसमा लागिरहेको छु।
आजका दिनसम्म त केही पनि परिवर्तन छैन।
आज दिनमा छैन।
नयाँ भाइरसको लागि हामीले केही पनि गरेका छैनौँ,
अब स्वास्थ्य मन्त्रालयको डेस्कमा चाहिँ केही चेन्ज भएको भए मलाई थाहा भएन, तर एज ए होल नेपाल सरकारले तत्काललाई गर्नुपर्ने भनेर एउटा 9वटा मुलुकबाट आउनेलाई चाहिँ अनअराइभल भिसा रोकियो होइन
तर समग्र विमानस्थलभित्र केही पनि छैन। त्योभन्दा बाहेकका तयारी हामीले केही गरेका छैनौँ।
जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद।
हवस्, यहाँलाई धन्यवाद।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री समग्रतामा कोरोनाको नयाँ भाइरसको नयाँ महामारी नेपालमा प्रवेश गर्यो भनेर अहिले स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेको छ। दुईजनामा ओमिक्रोन भाइरस पुष्टि भइसकेको अवस्था छ र विशेष गरी अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल आउने यात्रुहरूमा बढी जोखिम रहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जुन नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यहाँबाट आउने यात्रु, त्यहाँबाट बाहिरिने यात्रुका हकमा सरकारले के कस्तो व्यवस्था गरेको छ, विमानस्थलभित्र के कस्ता सुविधाहरू विकास गरिएको छ र अब आइराखेको कोरोनाको नयाँ लहरसँग जुझ्नका लागि अहिलेको पूर्वाधार र तयारी पर्याप्त छ कि छैन, अनि सँगसँगै नेपालको हवाई उड्डयनसँग जोडिएका प्रश्नमा पनि केन्द्रित रह्यौँ। समय र संवादका लागि राजकुमार छेत्रीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।